हुन्छ। ओहो, म त डरलाग्दो कुरा यो चाहिँ त हामी संविधानको त यति धेरै उल्लङ्घन गरिरहेका हुँदा रहेछौँ कि मौलिक हकको बन्दोबस्तीभित्र यो चाहिँ महिनावारी विभेदले सिर्जना गर्ने चाहिँ कुराले त 14वटा मौलिक हकहरू दिनमै खण्डित भइरहेको छन्। यो त ठुलो राज्य विरुद्धको अपराध हो, नागरिक विरुद्धको अपराध हो, मौलिक हक विरुद्धको कर्म हो, कुकर्म हो। त्यसका विरुद्ध अदालतमा मौलिक हकको प्रचलनको निम्ति, कार्यान्वयनको निम्ति अदालतमा जाने हो भने त चाहिँ यो महिनावारी विभेदमा पारिएका मान्छेहरूको त मुद्दा लाग्ने स्थिति रहेछ नि त, बिरलै पाइन्छ त्यो, होइन? यसरी गर्दाखेरि सम्मानपूर्वक चाहिँ बाँच्न पाउने अधिकारलाई, होइन, अरूले जे खान्छन् त्यही खान पाउने अधिकारलाई, अरू जसरी हिँड्छन् त्यसरी नै हिँड्ने अधिकारलाई, 25 दिन जसरी जीवन जिइन्छ त्यसरी नै बाँकी 5 दिन पनि उत्तिकै सम्मानपूर्वक जिउने अधिकारलाई सुनिश्चित गर्ने कुरा चाहिँ त यो संविधानको कार्यान्वयनको प्रश्न हो। खालि 3 तहको चुनाव भयो, सङ्घ प्रदेश र स्थानीय तहको, त्यसैले संविधान कार्यान्वयन भयो भनेर चाहिँ हुँदैन।